ल यति बेला चौतर्फी मेयर बालेनमाथि आलोचना भइसकेपछि, कुरा उठिसकेपछि हिजो मात्रै मेयर बालेनले पनि आफ्नो फेसबुक मार्फत जानकारी गराएका छन्। उनले भनेका छन् खासै बोल्नुपर्ने लेख्नुपर्ने विषय त होइन, तर पनि भनेर चाहिँ अलिकति कुराहरू त्यहाँ उनले लेखेका छन्। र यो कुरामा खासमा कुरा के हो भन्नुहुन्छ भने है, जस्तै अब दमकल पठाएन, महानगरपालिकाले आगो निभाएन, तोडफोड आगजनी हुन दियो, बालेनले कुनै एक्सन लिएन भन्ने कुरा आएको थियो। त्यहाँ ठुलो आन्दोलन भइरहेको थियो है। आन्दोलन भनेको मर्ने, मार्ने, जलाउने, तोडफोड हुने सबै प्रकारको त्यहाँ हुन्छ। जस्तै अब महानगरको दमकल भन्दा पनि ठुलो कुरा आर्मी पुलिसहरूका त्यत्रो हात हतियार सहितका गाडीहरू त्यहाँ जफत भए, तिनी गाडीहरू त्यहाँ रोकिए, चल्न दिइएन। आन्दोलनकारीहरूले हात हतियारहरू खोसेर आफ्नो कब्जामा लिए होइन, गोली चलाउन आदेश थिएन। आर्मी पुलिसका त्यति ठुला ठुला हात हतियारहरू जब आन्दोलनकारीहरूले आफ्नो कब्जामा लिइसकेपछि त अब नगरपालिकाको, महानगरपालिकाको एउटा सामान्य दमकलले गर्न चाहिँ के सक्छ? तोडफोड हुन सक्छ, त्यहाँमाथि आगजनी हुन सक्छ, त्यो चलाइरहेको ड्राइभरमाथि अट्याक हुन सक्छ होइन, मारपिट कुटपिट हुन सक्छ, जे पनि हुन सक्छ। आन्दोलन भइसकेपछि जे पनि हुन सक्छ। त्यही भएर त्यो सम्भव थिएन। त्यति बेला दमकल पठाउन पनि सम्भव थिएन, आगो निभाउन पनि सम्भव थिएन, त्यहाँ नगर भन्ने अवस्था पनि थिएन, किनभने त्यति धेरै भर्खरका बच्चाहरूलाई गोली हानेर मारिएको थियो। त्यसको बदलामा युवाहरू आक्रोश भएर त्यो सबै भयो, किनभने आन्दोलन हो, आन्दोलनमा केही पाउनलाई केही गुमाउनु पर्छ।